पुगेका मधेसी नेताहरू भेटवार्तामा व्यस्त। भारतीय परराष्ट्र मन्त्री स्वराज लगायत देशका नेताहरूसँग भेटघाट, प्रधानमन्त्री मोदीसँग आज भेट्ने। जनताको संविधान जनताकै माझमा नामक एक महिने प्रचारात्मक अभियान आज सुरु हुँदै नयाँ संविधानबारे नागरिकमा रहेको भ्रम हट्ने सरकारको विश्वास। आन्दोलनरत मधेसी मोर्चाका सांसदले व्यवस्थापिका संसदको हिजोको बैठक पनि अवरुद्ध पारे। नेमकिपाका सांसदबाट भारतको विरोधमा नाराबाजी। मधेसी मोर्चाको आन्दोलन जारी। दाङमा थारू युवा स्वयंसेवक दस्ता गठन। मधेस र नाका क्षेत्रको सुरक्षा स्थिति कमजोर भएको उच्च सुरक्षा अधिकारीको ठहर। र ग्यास कालोबजारीमा प्रहरी नै संलग्न भएको पाइयो। बाफल स्थित नारायणी ग्यास डिपोमा लाइनमा बसेका सर्वसाधारणलाई छक्याउँदै प्रहरीबाट कालोबजारी। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। भारतको नयाँ दिल्ली पुगेका मधेसी मोर्चाका शीर्ष नेताहरू राजनीतिक भेटघाटमा व्यस्त छन्। भारतको विदेश मन्त्रालयको निमन्त्रणामा दिल्ली पुगेका मोर्चाका नेताहरूलाई नेपाल मामिला हेर्ने सहसचिव अभय ठाकुरले स्वागत गरेका थिए। उनीहरू दिल्ली पुगे लगतै राजनीतिक भेटवार्तालाई तीव्रता दिएका छन्। उनीहरूले भारतीय परराष्ट्र मन्त्री सुषमा स्वराज, जनता दल युनाइटेडका अध्यक्ष शरद यादवसँग भेटवार्ता गरिसकेका छन्। भेटवार्ताका मधेसमा भइरहेको आन्दोलन र यसका निकासबारे छलफल भएको थियो। भेटपछि संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले छिमेकमा भएको तनावबारे अर्को छिमेकीले चासो दिनु स्वाभाविक भएको पनि प्रतिक्रिया दिनुभयो। मधेसी नेताहरूले आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्नेछन्। नयाँ संविधानबारे नागरिकमा भ्रम रहेको निष्कर्ष निकाल्दै सरकारले जनताको संविधान जनताकै माझमा नामको एक महिने प्रचारात्मक अभियान सुरु गर्ने भएको छ। सिंहदरबार स्थित स्थानीय विकास मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा उपप्रधानमन्त्री तथा स्थानीय विकास मन्त्री कमल थापाले एक महिने अभियान आज सुरु गर्न लागेको जानकारी दिनुभएको हो। एक महिने अभियान जिल्ला सदरमुकाम, गाविस र नगरपालिका स्तरमा छुट्टा छुट्टै कार्यक्रम हुनेछ। मन्त्री थापाले अभियानका लागि अर्थ मन्त्रालय मार्फत 50 लाख रुपैयाँ विनियोजन गरिसकेको जानकारी दिनुभयो। उहाँले संविधानलाई थारू, मैथिली, भोजपुरी र अवधि भाषामा अनुवाद गरी स्थानीय सञ्चार माध्यम समेतको सहभागितामा कार्यक्रम गरिने बताउनुभयो। यसअघि सरकारले मङ्सिर 8 गतेको मन्त्री परिषद बैठकबाट प्रचारात्मक अभियान चलाउने निर्णय गरेको थियो। अभियानको जिम्मा स्थानीय विकास मन्त्रालयलाई दिने निर्णय गरिएको थियो। व्यवस्थापिका संसदको अवरोध। व्यवस्थापिका संसदको हिजोको बैठक पनि आन्दोलनरत मधेसी मोर्चाका सांसदहरूको अवरोधपछि स्थगित भएको छ। मोर्चाका सांसदहरूको अवरोधका कारण संविधान संशोधन प्रस्तावमाथि छलफल हुने कार्यसूची पूरा हुन पाएन। अमितराज काफ्लेको रिपोर्ट।
व्यवस्थापिका संसदको आइतबारको बैठक पनि मधेसी मोर्चा सम्बद्ध सांसदहरूका विरोधका कारण स्थगित भएको छ। बैठक सुरु हुनै लाग्दा उठेर विरोध गरेका मोर्चाका सांसदहरूले बैठक सुरु भएपछि नाराबाजी सुरु गरेका थिए। सभामुखले पटक पटक आसन ग्रहणका लागि आग्रह गरे पनि मोर्चाका सांसदहरू भने मानेनन्। सधैँ मधेसी मोर्चाका सांसद मात्रै नाराबाजी हुने संसद बैठकमा आइतबार भने मजदुर किसान पार्टीका सांसदहरूले पनि भारतीय नाकाबन्दी फिर्ता लिन माग गर्दै नाराबाजी गरेका थिए। मधेसी सांसदहरूको विरोधपछि उनीहरूकै माग बमोजिम सुशील कोइराला नेतृत्वको सरकारले दर्ता गर्न चाहेको संविधान संशोधन प्रस्ताव समेत पेश हुन पाएन।
आन्दोलनसँग सम्बन्धित संविधान संशोधन जस्तो नेपालको संविधान पहिलो संशोधन 2072 प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्ताव पनि आएको छ। यी महत्त्वपूर्ण विषयहरूमा हामीले यस सदनबाट छलफल बहस गरेर अगाडि बढेर नै निकास निस्किन्छ। तसर्थ मान्य सदस्यहरूलाई मैले आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। यहाँहरूले सहयोग गर्नुहोस्।
यहाँहरूले मद्दत गर्नुहोस्।
सभामुखले संविधान संशोधन प्रस्तावमाथि छलफल हुने कार्यसूची रहेको बताएर आसन ग्रहणका लागि आग्रह गरे पनि मधेसी सांसदहरूले भने संशोधन प्रस्तावबारे आफूहरू अनभिज्ञ रहेको बताएका छन्।
हाम्रो मागलाई पूरा गर्नको लागि यदि त्यो संशोधन आएको हो भने हामीलाई पढेर पनि नसुनाउने, हामीसँग सल्लाह पनि नगर्ने, कस्तो होला हाम्रो लागि आएको त्यो कुराहरू। र मैले त आज संसदमा गएँ, त्यो प्रस्ताव पनि कहीँ देखिनँ। तपाईँले मात्रै मलाई सुनाउनु भयो त्यस्तो प्रस्ताव आइराखेको रहेछ। त्यो प्रस्तावै नआइकन हामीसँग कुरै गरेन सरकारले। यस्तो प्रस्ताव रहेछ भन्ने कुरा पनि सरकारले भन्दैन, हामीलाई सभामुखले भन्दैन, हामीलाई रोजै मारिराखेको रहेछ। नवलपुरको घटना अहिले भर्खर भयो, मान्छे मरे, त्यस कारणले मान्छे जहाँ मरिराखेको छ, दमन भइराखेको रहेछ भने त्यस्तो अलोकतान्त्रिक सरकारको पार्लियामेन्टलाई हामीले आज चल्न दिएनौँ।
लगातार भएको नाराबाजीका कारण स्थगित हुँदै आएको व्यवस्थापिका संसदको बैठक सोमबार बिहान 11 बजे फेरि बस्ने गरी स्थगित भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमाल बिजुक्सेले मधेसी मोर्चाका नेताहरूको भारत भ्रमणले नेपालको हित नहुने बताउनु भएको छ। भक्तपुरमा हिजो भएको कार्यक्रममा अध्यक्ष बिजुक्सेले अहिले मधेसी मोर्चाका नेताहरूलाई भारतले बोलाएको र त्यसपछि अन्य केही नेताहरू पनि भारत जाने भन्दै यसबाट मुलुकको हितमा सम्झौता नहुने बताउनु भएको हो। उहाँले भारतीय विदेश मन्त्री सुषमा स्वराजले नेपालको विषयमा कूटनीतिक मर्यादा बाहिर गएर अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाउनुभयो। अध्यक्ष बिजुक्सेले परराष्ट्र मन्त्री कमल थापाले निजी भ्रमणको नाम दिएर भारतमा गई गोप्य सम्झौता गरेको हुन सक्ने भन्दै यो कदम नेपालका लागि घातक हुन सक्ने बताउनुभयो। मधेसमा सरकारले विभिन्न स्थानमा गरेको सेना परिचालन फिर्ता लिएर गलत गरेको समेत उहाँले टिप्पणी गर्नुभएको थियो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले जनकपुर बजार सहित बैंक तथा वित्तीय संस्थाहरू बन्द गराएको छ। मोर्चाका कार्यकर्ताले जनकपुरको पिडारी चोक, मिल्स एरिया, भानु चोक लगायतका क्षेत्रमा बजार, वित्तीय संस्था र सरकारी कार्यालय बन्द गराएका हुन्। उनीहरूले मोटरसाइकल र्याली निकालेर नगर परिक्रमा गर्दै बजार र वित्तीय संस्था बन्द गराएका थिए। जनकपुरमा 35 भन्दा बढी सरकारी कार्यालय पछिल्लो 4 महिनादेखि बन्द रहे पनि फाटफुट्ट खुलेका कार्यालय पनि हिजोबाट बन्द गराइएको हो। यसैबीच मधेसी मोर्चाका कार्यकर्ताहरूले सर्लाही स्थित जिल्ला सरकारी वकिल कार्यालयमा आगजनी गरेका छन्। हिजो साँझ मोर्चाका कार्यकर्ताले वकिल कार्यालयमा आगजनी गरेको सर्लाहीका प्रहरी नायब उपरीक्षक रमेश कुमार खड्काले जानकारी दिनुभयो। आगजनीबाट फर्निचर तथा कागजपत्र जलेर नष्ट भएका छन्। दाङमा थारू युवा स्वयंसेवक दस्ता गठन भएको छ। दाङको चखौरामा भएको 22 जिल्लाका थारू युवाको भेलाले दस्ता गठन गरेको हो। तुलसीपुरमा हिजो पत्रकार सम्मेलन गरी थारू दस्ता गठन गरिएको बारे जानकारी दिएको हो। महावीर चौधरीको नेतृत्वमा 11 सदस्यीय स्वयंसेवक दस्ता गठन गरिएको जनाइएको छ। थरुहट थारूवान संयुक्त संघर्ष समितिले गर्दै आएको आन्दोलनलाई सशक्त र निर्णायक बनाउन सहयोग गर्ने थारू युवाहरूले जनाएका छन्। 3 दिन चलेको भेलाले एक गाउँ 100 थारू युवा जाउँ नामक अभियान चलाउने समेत निर्णय गरेको छ। मधेस आन्दोलन र भारतीय नाकाबन्दीका कारण मधेस र नाका क्षेत्रको सुरक्षा स्थिति कमजोर बन्दै गएको उच्च सुरक्षा अधिकारीहरूले बताएका छन्। रूपन्देहीको बुटवलमा हिजो उच्च सुरक्षा अधिकारीहरूको बैठकमा सहभागीहरूले मधेस र नाका क्षेत्रमा थप सतर्कता र नयाँ रणनीति आवश्यक रहेको बताएका हुन्। बैठकपछि पत्रकारहरूसँग गृहमन्त्री शक्तिबहादुर बस्नेतले नाका क्षेत्रको सुरक्षा, सतर्कता र यसको व्यवस्थापनका लागि सरकारले नयाँ रणनीति तर्जुमा गर्ने जानकारी दिनुभयो। उहाँले जनताको जीवधनको सुरक्षामा कुनै कसर बाँकी नराख्ने पनि प्रतिबद्धता जनाउनु भएको थियो। गृहमन्त्री, गृह सचिव, प्रहरी महानिरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख लगायतको उपस्थिति रहेको अन्तर्क्रियात्मक बैठकमा सरकार गम्भीर भएर नयाँ रणनीतिक योजनाको साथ अगाडि नबढे सुरक्षा स्थिति झन नाजुक बन्ने ठहर गरेको हो। बैठकमा रूपन्देही, नवलपरासी, कपिलवस्तु, अर्घाखाँची, पाल्पा, गुल्मी, चितवन र मकवानपुर गरी 8 जिल्लाका प्रमुख जिल्ला अधिकारी, अञ्चल प्रहरी प्रमुखहरू र जिल्ला प्रहरी प्रमुख लगायतको 60 जनाको उपस्थिति रहेको थियो। समाचारमा एकैछिन विश्राम। विश्रामपछि ग्यासको कालो बजारीमा प्रहरी नै संलग्न भएको पाइयो। बाफल स्थित नारायणी ग्यास डिपोमा लाइनमा बसेका सर्वसाधारणलाई छक्क्याउँदै प्रहरीबाट कालो बजारी। नाकाबन्दी विरुद्ध भारतीय राजदूतावास अगाडि काग सम्मेलन, कलाकार रमेश दुलालबाट सांकेतिक विरोध। र काठमाडौँ विश्वविद्यालयबाट 1344 विद्यार्थी दीक्षित, जीवन उपयोगी शिक्षाबारे गृह कार्य सुरु गरेको प्रधानमन्त्रीको भनाई। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। भारतको अघोषित नाकाबन्दीका कारण बजारमा यति बेला खाना पकाउने ग्यासको हाहाकार छ। तर प्रहरीकै मिलेमतोमा कालो बजारीमा ग्यास बिक्री गरिएको दृश्य समेत देखिन थालेका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
यो दृश्य हो काठमाडौँ बाफलको। आइतबार बाफल स्थित नारायणी ग्यास डिपोबाट 1175 सिलिन्डर सर्वसाधारणलाई वितरण गर्ने योजना थियो। यही ग्यास पाउने आशामा 17 दिनदेखि भोकभोकै लाइनमा बसेका सर्वसाधारण आइतबार ग्यास पाउने आशामा थिए। तर प्रहरीले लाइनभन्दा बाहिरबाट कालो बजारीमा ग्यास बिक्री गर्दै गरेको दृश्य देखियो।
यति त पाइन्छ क्या, यति पाइन्छ।
सर्वसाधारणलाई व्यवस्थित रूपले ग्यास दिने व्यवस्था गर्न र सुरक्षा दिन गएका प्रहरीकै मिलेमतोमा कालो बजारी भएपछि लाममा बसेका सर्वसाधारण आक्रोशित नहुने कुरै भएन।
हामी अब 18 दिन 17-18 दिनदेखि ग्यास पाएका छैनौँ। पहुँच भएकाहरूले ब्ल्याकमा लान्छन्, बेच्छन्। यहीँबाट गेटबाट लिएर गएर चारवटा गाडीको पछाडि लिएर गएर प्रत्यक्ष पैसा लिएर ब्ल्याकमा पुलिसले बेचेको भेटियो हेर्नुहोस्। तर हामीलाई चाहिँ यस्तो अप्ठ्यारो भएको छ, तर हामीलाई कसैले केही भन्दैनन्। हेर्नुहोस्, हामीले पाएनौँ, खान पाएका छैनन्। 17-18 दिनदेखि मान्छे सुतेर बसिरहेछन्, अहिलेसम्म खान पाएका छैनन्। हेर्नुहोस्।
हो, यस्तै शास्ति र कालोबजारी भोग्दा पनि सर्वसाधारणले खाना पकाउने ग्यास पाउन सकेका छैनन्। कहिले ग्यास आउने हो अनि कहिले वितरण हुने हो भन्ने टुङ्गो नहुँदा समेत सर्वसाधारण बिहान बेलुका नभनी 17 दिनदेखि लाइनमा बसिरहेका छन्।
16 दिन भइसक्यो खाना पाएको छैनौँ। हेर्नु, हामीलाई यहाँबाट घुसले गर्दाखेरि धेरै उ भयो, त्यहाँ लोड भइरहेछ गाडी पठाउनलाई, अनि हामीलाई साह्रै पीडा भएर हामीले यहाँ उ गरिरहेछौँ।
16 दिन भयो लाइनमा बसेको, तर हामीले खाएन। म 5 बजीदेखि आएर यहाँ लाइनमा छु। हामी यहाँ सबै जनताले जति ग्यास छ आरामसित पाउन।
यो लाइनमा राखेर त्यतिकै राखेर चाबी लागेको छ। पालै पालो कहिले हामी बस्ने कहिले साथी राख्ने बस्ने पाएको।
धेरै दिनपछि बाफल स्थित नारायणी ग्यासको डिपोबाट सीमित मात्रामा ग्यास वितरण गरियो। तर डिपोबाट सीमित ग्यास वितरण गरिए पनि डिलरहरूमा भने अझै पुग्न सकेको छैन। डिपो बाहिरै सर्वसाधारणको लाइन लामो रहेका कारण पुर्याउन नसकिएको व्यवसायीको भनाइ छ।
17 दिनको दिनमा आज हाम्रो गाडी आएको कारणले हामीले चाहिँ यहाँ म्याक्सिमम पब्लिक प्रेसर भएको कारणले सुरक्षाको दृष्टिकोणले पनि अलिकति चाहिँ हामीले डिपोहरूलाई दिनलाई चाहिँ असफल भएको जस्तै अवस्था छ। अब अहिले बाहिर पब्लिक प्रेसर म्याक्सिमम छ, त्यही कारणले अहिले पब्लिक जो जो लाइनमा छ र पहिला कुपन बाँडेकालाई र अहिले लाइनमा भएकोलाई चाहिँ दिन बाध्य भएर पुलिसको सहयोगमा नै त्यही कार्य भइरहेको छ।
भारतको अघोषित नाकाबन्दीका कारण पेट्रोलियम पदार्थ ढुवानीमा समस्या आएपछि सरकारले आधा सिलिन्डर ग्यास बिक्री गर्ने निर्णय गरेको थियो। तर यसरी ग्यास बिक्री गरे पनि सर्वसाधारणको पहुँचमा भने सहजै पुगेको देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नाकाबन्दीको विरोधमा भारतीय दूतावास अगाडि काग बोलाएर विरोध प्रदर्शन भएको छ। दूतावास अगाडि काग सम्मेलन गरी विरोध गरिएको हो। अक्कल कुँवर र हरि नेउपानेको रिपोर्ट।
काठमाडौँ स्थित भारतीय दूतावास नजिक आइतबार बिहानै यसरी कागहरू जम्मा भए। दूतावासको भवन रहेको आकाशमाथि कागहरू जम्मा हुँदै कराउन थाले। भारतीय दूतावास अगाडि यी कागहरू आफै जम्मा भएका भने होइनन्। विभिन्न चराचुरुङ्गीको आवाज निकाल्न सक्ने कलाकार रमेश दुलालले बोलाएका काग हुन् यी। यी कागहरूले पनि आइतबार भारतीय दूतावास घेरेका हुन्। राष्ट्रिय सङ्गीतकर्मी सङ्घको आयोजनामा आइतबार काग बोलाएर भारतीय दूतावास अगाडि नाकाबन्दीको विरोध भयो। दूतावास घेराउमा कलाकारदेखि विभिन्न सङ्घ संस्थाका प्रतिनिधि पुगेका थिए। कलाकार दुलालले कागले बुझ्ने आवाज निकाल्न सुरु गरे लगत्तै वरिपरि रहेका कागहरू पनि भटाभट जम्मा भए। क्षणभरमै यसरी कागले आकाश घेर्न थाले। नाकाबन्दीपछि भोगेका दुःखबारे सन्देशवाहक कागलाई खबर पठाएर नाकाबन्दी खोल्न विरोध गरिएको कलाकार दुलालको भनाइ छ।
भारतले गरेको अघोषित नाकाबन्दीका विरुद्धमा आज हामीले यहाँ काग बोलाएर कागले समेत विरोध गर्ने एउटा आयोजना गरिरहेका छौँ। कागले सन्देश लान्छ, किनकि यमराजको प्रतीक मानिने काग यमलोकको खबर चाहिँ यमराज मार्फत पठाउने एउटा कागको सन्देश हो। आज म भारतीय राजदूतावासमा काग सम्मेलन गर्न गइरहेको छु।
काग मार्फत दूतावास घेर्ने कार्यक्रममा लोक गायकहरू नवराज गोरासैनी, प्रकाश कटुवाल लगायतले पनि नाकाबन्दी तत्काल हट्नुपर्ने बताएका थिए भने कागहरू पनि आकाशबाट आवाज निकालेर नाकाबन्दीको विरोध जनाएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ अक्कल कुमार र हरि नेउपाने, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी दिनमा सबैका लागि जीवन उपयोगी शिक्षा दिने बारे सरकारले गृहकार्य सुरु गरेको बताउनु भएको छ। काभ्रेको धुलीखेलमा हिजो काठमाडौँ विश्वविद्यालयको 81औं दीक्षान्त समारोहमा प्रधानमन्त्री ओलीले दक्ष जनशक्ति उत्पादन, रोजगारी सृजना र सबल राष्ट्र बनाउन जीवन उपयोगी शिक्षा लागू गरिने बताउनु भएको हो। काठमाडौँ विश्वविद्यालयको कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले शिक्षा सबैका लागि समान हुने भन्दै राष्ट्रिय आवश्यकता पूरा गर्ने शिक्षामा राज्यले विशेष ध्यान दिने बताउनुभयो। समारोहका प्रमुख अतिथि प्रोफेसर सङनाक इनले नेपालको शिक्षालाई अझै व्यावहारिक बनाउनु पर्ने बताउनुभयो। त्यस्तै उपकुलपति डाक्टर रामकान्त माकजुले कमजोरी र परनिर्भरताका कारण दक्ष जनशक्तिले मुलुकमै केही गर्न नसकेको गुनासो गर्नुभयो। समारोहमा 1344 विद्यार्थी दीक्षित भएका छन्। विश्वविद्यालय अन्तर्गतका विभिन्न कलेजका गरी हालसम्म 7565 MBBS र 638 BSc nursing, 105 BNS, 99 BDS, 13 जना BPT र 1249 जना PG तहका विद्यार्थी दीक्षित भएका छन्। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि मधेस आन्दोलन र नाकाबन्दीका कारण पूर्वी नेपालका कृषक मारमा धान काटेको एक महिना बितिसक्दा पनि गहुँको बिउ पाइएन। र 6 वर्षपछि दक्षिण एसियाली साग खेलकुद भारतमा हुँदै माघमा सुरु हुने प्रतियोगिताका लागि नेपाली टोलीको तयारी तीव्र। विश्रामपछि समाचारमा फेरि पनि स्वागत छ। अब अर्थ समाचार।
अर्थ समाचारका प्रायोजक।
वास्तविक OPC cement, Trishakti cement.
Madhes आन्दोलन र नाकाबन्दीका कारण पूर्वी नेपालका कृषक मारमा परेका छन्। धान बाली भित्राइसकेको एक महिनासम्म पनि गहुँको बिउ नपाउँदा कृषकहरू चिन्तित बनेका हुन्। उन्नत जातको बिउ र खाद्य मल भारतबाट आउन नसक्दा खेत बाँझै बस्ने हो कि भन्ने चिन्ता उनीहरूमा छ। ध्रुव ढकालको रिपोर्ट।
कृषकहरूलाई लक्षित गरी उन्नत जातको गहुँको बिउ वितरण गर्दै आएको राष्ट्रिय बिउ बिजन कम्पनीले विभिन्न डिलरलाई बिउ वितरण गर्न दिए पनि कृषकहरूले बिउ नपाएको गुनासो गरेका छन्। दैनिक धाउँदा समेत बिउ नपाउने र पाए पनि अत्यन्त न्यून पाइने गरेको किसानहरूको गुनासो छ।
यो
यतिखेर आएर नि लाँदा नि हुन्छ मान्छेले।
सामग्रीबाट के हुन्छ भने उनीहरूको अफिस संस्थाले अलि झ्याउ भयो कि अलि खुल्ला बिक्री खुद्रामा दिन मान्दैन कि।
अब त्यो डिलरले कुन बेलामा लाने हो, कहिले लाने हो, कति मान्छेले थाहा हुँदैन। अब कतिले सक्यो 50 बेला 52 बेला डिलरसँग कमिसनको कुराले गरेर
डिलरलाई त कमिसन दिन्छ नि त डिलरलाई।
दिन 4 दिन लगातार हामी आइपुग्यौँ यहाँ कि भन्छ भोलि आउनु पर्सि आउनु, अहिलेसम्म आज म भन्दैछ 25 बोरा लिएर जानु, अनि पछाडि फेरि गहुँ आउँछ अनि दिन्छु, अहिले गहुँै छैन कहाँबाट दिनु।
4 दिनसम्म दौड्नु भयो अनि 25 बोरा मात्रै भन्नुहुन्छ होइन?
हो हो, 4 दिन पछाडि आज बल्ल बल्ल 25 बोरा तपाईँलाई दिन्छु, तपाईँ लिएर जानुहोस्, अनि फेरि 10 दिन 8 दिन पछाडि तपाईँ फेरि आउनुहोस्, तपाईँलाई फेरि 25 बोरा दिन्छु। अब सिजन जान लागेको, खेतमा हाल छैन, अब भन्छ अहिले गेहूँ छैन, के गरौँ, यहाँ बसिराखेको छ हामीहरू।
नेपाल सरकारले राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड मार्फत अनुदानको बिउ उपलब्ध गराउने जिम्मा डिलरलाई दिएको छ। तर जिम्मा पाएको राष्ट्रिय बिउ बिजन कम्पनीले अनुदानको बिउ आफू निकट डिलरलाई मात्र वितरण गरेर किसानलाई नदिएको बताएका छन्। सरकारले गहुँको बिउ 45 रुपैयाँ 37 पैसामा दिने गरेको छ। पूर्वका सुनसरी, मोरङ, झापा, सिराहा, सप्तरीलाई गहुँका लागि पकेट एरियाको रूपमा लिने गरिन्छ।
बिउै आएको छैन, अब के दिनु? अब तपाईँलाई टाइम पनि सिद्धिन लाग्यो। अब गेहुँको अब कहिले अब गेहूँ छर्ने अब खेतमा? अहिलेसम्म बिउ आएको छैन। अब गेहूँ छर्न ढिलो भइसक्यो, पछि गएर बिउ आउँछ। अब किसानहरूले के गर्छ त्यो बिउ?
यता बिउ बिजन कम्पनीका शाखाका प्रबन्धकले भने बिउ नै कम आएका कारण कृषकलाई वितरण गर्न नपुगेको स्वीकारेका छन्।
जम्मा गरेर 1250 मेटन थियो, त्यसमा 300 350 टन उमार शक्ति कम भएको हुनाले त्यो घट्यो। अनि 100 मेटन तपाईँको स्रोत बिउ चाहिएको थियो, त्यो 100 मिटर पनि त्यसबाट घट्यो। अनि 910 टन जुन निजी व्यवसायीहरूले हामीलाई दिनुपर्ने त्यसबाट 400 टनको हाराहारी आएछ मात्रै, आउने क्रममा छ।
पूर्वका 5 जिल्लामा 1250 मेट्रिक टन गहुँको बिउ आवश्यकता रहेको छ। तर हालसम्म जम्मा 400 मेट्रिक टन मात्र बिउ आएको बिउ बिजन कम्पनीको भनाइ छ।
जति थियो त्यति हामीले बाँडिदियौँ, 400 टन आएको थियो बाँडिदियौँ। अहिले हामीसँग अब बिउ छैन, बिउ आउने क्रममा छ, आएपछि हामी दिँदै गर्छौँ।
कृषि प्रधान देश भनेर चिनिने नेपाललाई अनुदानको बिउ बिजनको समेत सही उपयोग हुन नसक्दा नेपाली किसान कृषिमा आत्मनिर्भर हुन सकेका छैनन्। मङ्सिर लागेसँगै गहुँ छर्ने चटारो सुरु भए पनि सरकारले अनुदानमा उपलब्ध गराएको बिउ नपाउँदा पूर्वी तराईका किसानहरू अहिलेसम्म खेत बाँझै राख्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।
अब खेल समाचार। हरेक 2 वर्षमा हुनुपर्ने दक्षिण एसियाली साग खेलकुद प्रतियोगिता करिब 6 वर्षपछि माघ र फागुनमा भारतको गुवाहाटी र शिलोङमा हुँदैछ। साग खेलकुद प्रतियोगिताका लागि अहिले खेलाडी छनौट र प्रशिक्षण कार्य भइरहेको छ। सरोज तामाङको रिपोर्ट।
सन् 1984मा काठमाडौँबाट सुरु भएको दक्षिण एसियाली साग खेलकुद प्रतियोगिताको 12औं संस्करण भारतमा माघ र फागुनमा हुँदैछ। प्रतियोगितालाई मध्यनजर गर्दै राष्ट्रिय खेलकुद परिषदले खेलाडी छनौट गर्ने कार्यलाई तीव्रता दिएको छ। खेलाडी छनौट निष्पक्ष हुने र यही मङ्सिरको मसान्तसम्ममा छनौट गरिसक्ने परिषदले जानकारी दिएको छ।
अब खेलाडी छनौट हाम्रो अत्यन्तै व्यवस्थित हिसाबले र निष्पक्ष हिसाबले सबै खेलाडीलाई आफ्नो प्रतिभा प्रदर्शन गर्न सक्ने हिसाबले हामीले छनौट गरिराखेका छौँ। यो मङ्सिर मसान्तभित्रमा सबै खेलहरूको छनौट भइसक्छ र हामी पुस 9 गतेदेखि क्लोज क्याम्पमा राख्दैछौँ। यसमा अहिले अब एथलेटिक्सको हिजो सक्यो, जुडोको आज सकिँदैछ, आर्चरीको सिद्धियो र अब ट्राइथलोनका, पौडीका हामीले अगाडि नै सम्पन्न गरिसकेका छनौट गरिसकेका थियौँ। म्याराथनको पनि लामो दूरीको म्याराथनको हामीले छनौट गरिसकेका छौँ। अब अरू आज भोलि र मङ्सिरको मसान्तभित्रमा छनौट सकिन्छ।
त्यसो त छनौट भइसकेका खेलाडीलाई राम्रो अभ्यास तथा वैदेशिक प्रशिक्षण दिनका लागि विभिन्न देशलाई पत्रचार गरेको राखेपाका सदस्य सचिव केशव कुमार विष्टले जानकारी दिएका छन्।
हामीले बाहिर वैदेशिक प्रशिक्षणको लागि थाइल्यान्डसँग, इरानसँग, कोरियासँग, हङकङसँग, भारतसँग हामीले चाहिँ के भने पत्राचार गरिसकेका छौँ र हामीले अब हाम्रो यो नाकाबन्दीको कारणले, भूकम्पको कारणले हाम्रो अब ठुलो आर्थिक व्यवहार गर्न सक्ने क्षमता नभएका हुँदा सम्पूर्ण खर्च विदेशले सहयोग गर्ने गरी गर्नका निम्ति आग्रह गरेका छौँ। अब त्यसमध्ये कति वैदेशिक सहयोग प्राप्त हुने हो र कति हामीले गर्नुपर्ने हो त्यसको यकिन भइसकेको छैन। अब बजेट हामीले आइसकेपछि अनि हामी सकभर अब अहिलेको परिस्थिति अनुसार हामी मितव्ययी पनि हुने, तर राम्रो प्रशिक्षण गरेर मेडल ल्याउनको निम्ति त्यो खालको प्रभावकारिता पनि देखिने खालको प्रशिक्षण हामी चाहिँ देशमा होस् या विदेशमा हामी प्रशिक्षण सुरु गर्छौँ।
साग खेलकुदका लागि एथलेटिक्स, जुडो, आर्चरी, पौडी लगायतका खेलबाट खेलाडी छनौट भइसकेका छन् भने बाँकी खेलाडी केही दिनमै छनौट हुनेछन्। 12औं साग खेलकुद प्रतियोगितामा 23वटा खेल समावेश छन्। नेपालले 23वटै खेलमा सहभागिता जनाउने तयारी गरिरहेको छ। त्यसो त एथलेटिक्स धावक वैकुण्ठ मानन्धरले पदक जित्नका लागि नेपाली खेलाडीलाई राम्रो वैदेशिक प्रशिक्षणको खाँचो रहेको बताएका छन्।
विदेशबाट कोच ल्याउनुपर्छ, उनीहरूलाई पठाउने होइन। जस्तो अब अस्ति हाम्रो गयो 2-3 महिना अगाडि ब्याङ्कक गयो, ट्रेनिङ गर्यो, उनीहरूको रिजल्ट के पनि छैन, के पनि रिजल्ट छैन कि। बरु बाहिरबाट एउटा प्रशिक्षक ल्याएर हाम्रै चाहिँ नि प्रशिक्षकसँगै राखेर ट्रेनिङ प्रशिक्षण दिएको खण्डमा चाहिँ नि सबैले चाहिँ नि मौका पनि पाउँछ, त्यो भयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
प्रतियोगिताका लागि राखेपले युवा तथा खेलकुद मन्त्रालयबाट 13 करोड बजेट माग गरेको छ। बजेट केही दिनमै निकास भएपछि खेलाडी प्रशिक्षणले तीव्रता पाउने राखेपले जानकारी दिएको छ। दक्षिण एसियाको खेल महोत्सवको रूपमा रहेको साग खेलकुद प्रतियोगिताले खेलाडीमा उत्साह पैदा गरेको छ। तर प्रतियोगिता आउन करिब 1.5 महिनासम्म पनि विशेष प्रशिक्षण नहुनेले खेलाडीलाई पिरोल्न थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजेश थापा मगरका साथमा सरोज तामाङ, काठमाडौँ।
अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नयाँ दिल्ली पुगेका मधेसी नेताहरू भेटवार्तामा व्यस्त। भारतीय परराष्ट्र मन्त्री स्वराज लगायत दलका नेताहरूसँग भेटघाट। प्रधानमन्त्री मोदीसँग आज भेट्ने। जनताको संविधान जनताकै माझमा नामक एक महिने प्रचारात्मक अभियान आज सुरु हुँदै। नयाँ संविधानबारे नागरिकमा रहेको भ्रम हट्ने सरकारको विश्वास। आन्दोलनरत मधेसी मोर्चाका सांसदले व्यवस्थापिका संसदको हिजोको बैठक पनि अवरुद्ध पारे। नेमकिपाका सांसदबाट भारतको विरोधमा नाराबाजी। मधेसमा मोर्चाको आन्दोलन जारी। दाङमा थारू युवा स्वयंसेवक दस्ता गठन। मधेस र नाका क्षेत्रको सुरक्षा स्थिति कमजोर भएको उच्च सुरक्षा अधिकारीको ठहर। र ग्यासको कालोबजारीमा प्रहरी नै संलग्न भएको पाइयो। बाफल स्थित नारायणी ग्यास डिपोमा लाइनमा बसेका सर्वसाधारणलाई छक्याउँदै प्रहरीबाट कालोबजारी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।